कोरियन भाषा इपिएसको तयारी गरेर बसिरहनु भयो। इपिएस कार्यालय ग्वार्कोबाट चाहिँ कोरियन भाषा इपिएस इक्जामको इक्जाम फर्म भर्ने मिति सार्वजनिक भएको छ। सम्पूर्ण जो जो लामो समय पर्खेर बस्नुभयो, यो निकै लामो समयको पर्खाइपछि फेरि पनि यो 2025 को लागि चाहिँ इपिएस इक्जामको फारम खुल्दैछ, जुन चाहिँ एकदमै सबैजना तयारी गरी बसिरहनु भएका भाइ बहिनीहरू साथीहरूको लागि चाहिँ एकदमै खुसीको खबर छ। र इपिएस इक्जामको जुन फारम भर्ने मिति चाहिँ यही साउन 26 गतेदेखि 31 गतेसम्म रहेको छ। र अहिले जुन यो फारम खुल्न लागेको यो फारमको चाहिँ कोरियाबाट तोकिएर आएको कोटा चाहिँ म्यानुफ्याक्चरिङतर्फ 3500 जना र एग्रिकल्चरतर्फ 1800 जना रहेको छ। र यसको चाहिँ इक्जाम डेट चाहिँ सार्वजनिक भएको छैन, यो सूचना प्रकाशित भएको छैन। पछि इपिएस कार्यालय ग्वार्कोबाट फेरि पनि सूचना प्रकाशित भएपछि इक्जामको डेट पनि हामी यसै पेज मार्फत लिएर आउनेछौँ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो जुन यो कोरियाको फास्ट अपडेट भन्ने पेज छ, यो पेजलाई तपाईँले फलो गर्नुभयो भने कोरियाको कुनै पनि इन्फर्मेसन सूचनाहरू चाहिँ सबैभन्दा पहिले हामी अपडेट गर्ने कोसिस गरिरहेको छौँ। फेरि पनि यस्तै यस्तै नयाँ नयाँ इन्फर्मेसन लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईँले एकजनालाई मात्रै भए पनि भिडियो सेयर गरेर सपोर्ट गरिदिनु भयो भने थप हामीलाई हौसला मिल्नेछ। हस् त, धन्यवाद।